सुन।
सुन्दैछु दाइ, भन्नु न।
सुन कहाँ छ?
ल्हासामा।
हेलो, नमस्ते। नमस्ते अष्ट।
नमस्ते अष्टनारायण।
नमस्ते अष्टनारायण।
जय दाल भात तरकारी।
आशा शर्मा लगायतको टिम चाहिँ आइसकेको छ हरिवंश शर्मा। लगभग 1 घन्टाको कुरामा चाहिँ दर्शकहरू भित्र हुनुहुन्छ, लामबद्ध हुनुभएको छ। एकदमै क्युट नानीलाई
दाल भात तरकारी कस्तो लाग्यो? कस्तो लाग्यो? जय दाल भात तरकारी।
Thank you. Thank you.
दाल भात खाएर दाल भात हेर्न आउनु भएको हो कि होइन? महासञ्चार मन पर्छ कि पर्दैन? एकचोटि ताली बजाउनुहोस् त। भिजिट भिसामा हजुर, भिजिट भिसामा सबैले गाउनुहोस्। उनले हजुर पश्चिम दिशामा।
खुसी लाग्छ। अब यो टिमअपसँग टाइअप हुनु नै मेरो लागि ठुलो कुरा थियो होइन। र 17 गतेबाट धेरै फ्यान फलोइङ कमाएको छु र अब दाल भात तरकारीबाट अझ यसको डबल हुन्छ भन्ने आशा गरेको छु।
सबभन्दा बढी उयो हाँस्या।
म फर्स्ट डे त्यो हामी सँगै हेरेकै हो, हाम्रो पत्रकार साथीहरूसँगै हेरेको मैले, र सबभन्दा बढी हाँस्ने हलमा सायद मै नै थिएँ होला, किनकि मलाई सानो सानो कुराले नै एकदम छिटो हाँस उठाउँछ होइन। र त्यो मैले हेरेकै थिएन, अब काम गर्दा सँगै यस्तो डायलग पनि रहेछ है, मैले यादै नगरेको हुने सिनमा म हुँदा पनि। अनि हरिबाको त्यो इनोसेन्टपन होइन, अनि हरिबाले बोल्दा निता दिदीले बोल्दा म थ्रु आउट हाँसेको छु कि, सो म एकदम हाँसेको छु।
अब फाइनली स्क्रिप्ट तपाईँकै हो होइन, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब हाँसोको कुरा गर्ने हो भनेदेखि मनन गर्ने चाहिँ र मनमा हाँस्ने चाहिँ सिनेमामा मेरो विचारमा हजारौँपल्ट हुन्छ होला होइन। तर खित्का छोडेर हाँस्ने चाहिँ टिकट म्याक्सिमम् 400 हुन्छ टिकट दर होइन, 400 पल्ट चाहिँ खित्का छोडेर हाँस्नुपर्छ जस्तो लाग्छ मलाई।
पुष्पजी के भन्न चाहनुहुन्छ, दर्शकको माया प्राप्त गरिराख्नु भएको छ?
दर्शकहरूले इन्जोय गरिराख्नु भएको छ। धेरैजनाको रेस्पोन्स के आइरहेको छ भने मेरो फ्यामिलीमा पनि यस्तै छ, मेरो राति राति मेरो मम्मी ड्याडी पनि यस्तरी झगडा गर्नुहुन्छ भनेर जुन चाहिँ रेस्पोन्स आइरहेको छ, उहाँहरूसँग रिलेटेड भइरहेको छ। त्यो चिजमा चाहिँ मजाले इन्जोय गरिराख्नु भएको छ। हाँसोको प्रकारहरू दाइले भनिसक्नु भयो।
तपाईँको घरमा पनि भात पकाउँदाखेरि कहिलेकाहीँ पानी बढी भएर गिलो भएको हुनसक्छ, तर उद्देश्य तपाईँको भात पकाउने थियो। तपाईँको घरमा पनि कहिलेकाहीँ मासु पकाउँदाखेरि झोल बढी अथवा चिल्लो खसीको मासुमा आफैमा चिल्लो, त्यसमा पनि बढी चिल्लो हालेर अलिकति चिल्लो बढी भएको हुनसक्छ, तर सम्पूर्ण खानै नराम्रो त होइन नि। त्यसकारणले एकजना मान्छेको क्रिटिक्सको पोइन्ट अफ भ्यूबाट उहाँले आफ्नो कुरा जाहेर राख्न सक्नुहुन्छ, तर आह्वान गर्न सक्नुहुन्न। किनकि यो भनेको कुनै नेपाल सरकारले महासञ्चारले बनाएको दाल भात तरकारी हेर्नको लागि व्हिप जारी गरेको होइन, स्वस्फूर्ति आउनुभएको हो। हाम्रो ब्यानर, हाम्रो नाम, हाम्रो कामले गर्दाखेरि, त्यसले गर्दाखेरि अब कोही व्यक्तिलाई अलिकति गिलो लाग्न सक्ला, कोही व्यक्तिलाई अलिकति तरकारी अलिकति बढी पाक्यो हुन सक्ला, कसैलाई चाहिँ अलिकति भात चाहिँ अलिकति फुर्र भएन, भर्सेन भन्ने हुन्छ नि, भएन हुनसक्छ होला। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। त्यस कारणले यी कुरालाई चाहिँ हामीले चाहिँ आत्मसात राख्नुपर्छ। उहाँले पनि बुझेरै लेख्नुभयो होला। आउँदा दिनहरूमा उहाँको कुरालाई शिक्षा लिएर अझ बढी राम्रो गर्ने कोसिस गरिरहेका छौँ। तर दर्शकको जुन जनसागर, जुन त्यो अपेक्षा र दर्शकको जुन भिड हेर्दाखेरि चाहिँ दर्शकहरूले 100मा 100 नम्बर दिया फिल भइरहेछ।